दर्शन अनि नमस्ते सेवारो सम्पूर्णमा निसुम वानेम भ्लगमा हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी यहाँ बसन्तपुरको चोत्लुङ पार्क यानि कि लालीगुराँस नगरपालिकामा रहेको चोत्लुङ पार्कमा तपाईहरूलाई घुमाउँदैछौँ। चोत्लुङ पार्कको एरिया यस्तो छ। यहाँबाट उता चित्रे डाँडा जाउँ दाजु तल। चोत्लुङ पार्कमा अब हैन गुराँसहरू त फुलेर पनि झरिसके जस्तो छ। गुराँस फुल्ने समय हो।
हुन्छ, छिटो भइरहेछ।
ल ढुङ्गाको गाह्रो चाहिँ यो चाहिँ एकदम नेचुरल छ, कुनै सिमेन्टको यो प्रयोग भएको छैन हैन। चोत्लुङ पार्कमा गुराँसहरू चाहिँ फुलेर सबै झरिसक्न आँटेछ, यस्तो छ। चोत्लुङ भनेको चाहिँ यही होला। ओहो, रमाइलो गाउँ देखिँदो रहेछ यहाँबाट। हाम्रो यहाँ धुप लाउँदै हुनुहुन्छ यहाँको, अब उहाँलाई सोध्नु पर्ला। मैले तपाईँको भिडियो खिचेँ ल। यहाँ प्रत्येक दिन धुप बालिन्छ। हामी त जुत्तासँगै आयौँ त। यहाँ चाहिँ विशेष गरी यो तिनवटा उयो छ, के को लागि हो यो चाहिँ धुप चाहिँ? हजुर,
यो हाम्रो लिम्बूको मूल देव भन्छ।
मूल देव प्रत्येक दिन यहाँ धुप बालिन्छ होइन?
प्रत्येक दिन एकछिन
मूल देव हुन्छ। हवस् हवस्, धन्यवाद।
तागेर।
तपाईँ यहीँ निवासी हुनुहुन्छ होइन? के थरी पर्नुभयो?
लिम्बू तिलिङ।
के थरी? तिल्लिङ। ल, यहाँ चाहिँ हाम्रो मूल पूजा हुँदो रहेछ। यहाँ चाहिँ प्रत्येक दिन धुपहरू बालिँदो रहेछ। यसरी यहाँ संरचना चाहिँ यसरी बनाइएको छ। यहाँबाट गएर यता जाने रहेछ। पारी गाउँ चाहिँ साह्रै रमाइलो देखियो, रमाइलो लाग्यो। माथिको डाँडा चाहिँ चित्रे डाँडा हो। यहाँनिर चाहिँ यस्तो धाराहरू रहेछ। आउनुहोस् न, पानीहरू झरिरहेछ। कुवा, धारा कुवाहरू रहेछ। हजुर,
पानी यस्तो छ।
खिचिरहेको अन्न पानी चिसो रहेछ है। चोत्लुङ पार्कमा को देवी देउराली सबैलाई मान्नु पर्यो। चोत्लुङ पार्कको हाम्रो देवी देउराली, पहिलाको सिमे भुमे सबैलाई सेवारो छ।
हजुर।
चोत्लुङ पार्क घुम्दै गर्दाखेरि यहाँनिर एउटा मैले मेरो आफ्नो बुझाइ चाहिँ के रह्यो भने कुनै पनि आधुनिकीकरणलाई म प्राथमिकतामा नराखेर, प्राथमिकता नदिकन मौलिकतालाई प्राथमिकतामा राखेर बनाइएको पार्क हो भन्ने मैले बुझेँ। र जति पनि यो एउटा ऐतिहासिक स्थल हो, यो चोत्लुङ पार्क आफैमा पनि एउटा प्राकृतिक सौन्दर्यताले भरिएको स्थान हो भने जुन कुरा एउटा निर्माणमा ध्यान दिएको छ, एउटा मौलिकतालाई प्राथमिकतामा राखेर निर्माण गरिएको छ, यही नै सुन्दर पक्ष हो जस्तो लाग्छ मलाई यो चोत्लुङ पार्कको चाहिँ।
गुराँसहरू फुलहरू सबै झरिसकेको छ, झलिली रहेछ गुराँसहरू। त्यहाँ चाहिँ
ल, यो चोत्लुङ पार्कमा आएर चाहिँ एकदम खुसी लाग्यो, रमाइलो छ। यो ढुङ्गाको राख्नुको कारण के हो त्यो पनि थाहा छैन। यहाँ एकछिन बस्नु पर्ला। आउनुहोस्। अब एन्टी लाइट पर्छ होला, कस्तो आउँछ त्यो चाहिँ थाहा भएन। यहाँ घोडाहरू चढिरहेछ। विशेष गरी अब यहाँ के हो छलफल गरिराख्नु भएको छ होइन। ढुङ्गाहरू चाहिँ साह्रै मजा मजाकोहरू रहेछ। चोत्लुङ पार्कको एरिया यस्तो छ। अब यहाँ चाहिँ अब यो ढेकीहरू ओखलहरू जस्तो छ, पहिलाको पुरानो पुरानो ओखलहरू जस्तो छ। पेना के भन्छ यसलाई, यो चाहिँ तोरी पेल्ने हो पुरानो। पहिला पहिला चाहिँ तोरी चाहिँ यसरी पेलिन्थ्यो, तोरी हल्का भुटेर त्यसमा लायो, त्यो काठको हुन्छ यो चाहिँ, यसमा लाएर एउटा चोयाको बुनेको हुन्छ, त्यसमा तोरी हुन्छ, अनि थिचेपछि तेल झर्छ। चोत्लुङ पार्क करिब करिब हामी घुमिसक्यौँ।
धन्यवाद यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा र यो मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पुनः पनि हजुरहरूलाई धन्यवाद।